आम्मो, कस्तो गर्मी हो यहाँ। साथीहरू, आज म यहाँ यो वासिङ मेसिन चेक गर्दैछु है। यसमा के समस्या आउँछ भन्ने, ड्याङ ड्याङ गर्ने हो कि ढ्याङ ढ्याङ गर्ने भन्ने कुरो गर्नुभएको छ। अब कसरी ड्याङ गर्छ, कसरी डुङ गर्छ हैन, स्पिन मोडमा लगाएर मैले चेक गरिरहेको छु। अब वास्तवमा यसले गर्ने चाहिँ के हो त, हेरौँ न त हामी पनि। यहाँ तल सुन्नु हुँदैछ होला ड्रेन मोटरको आवाज पनि। अनि यहाँ भित्र हाम्रो चलिरहेछ। अब यहाँ पछाडि केही आवाज आएको छ छैन चेक गरौँ। यहाँबाट पनि मैले त्यस्तो केही चाहिँ भेटेको छैन है। हेर्दै जाउँ एकछिनसम्म। यो साँच्चै नै ड्रम स्पाइडर पछाडि के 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 बिग्रेको हो भनेदेखि स्पिन मोडमा चलाएर हाई स्पिडमा गएपछि थाहा भइहाल्छ, यसले आफ्नो रूप निकालिहाल्छ, बिग्रेको केही छ भने देखाइहाल्छ। त्यस कारणले मैले स्पिन मोडमा लगाएर चलाइरहेको छु, देखाइरहेको छु। र अहिले तत्कालसम्म चाहिँ एकदम स्मुथली चलिरहेछ है, त्यस्तो केही नराम्रो मैले चाहिँ यहाँ भेटिरहेको छैन। ड्रेन मोटर पनि चलिरहेछ, यसले पानी तान्ने काम गरि नै रहेको छ र भित्र हिटर पनि चलि नै रहेछ। यहाँ हल्का तापक्रमको कारणले हैन बाफहरू भएको देखिरहेछ। हेर्नुहोस् कुनै पनि एङ्गलबाट, तर मेसिन अहिले एकदम खाली छ है। मैले एउटा पनि लुगा हालेको छैन, कुनै पनि लुगा हालेर अहिले चलाएको छैन। मेसिन एकदम खाली छ, एकदम स्मुथली चलिरहेछ। यदि यो मोडमा कुनै पनि समस्या देखिएन भने एकचोटि कपडा हालेर पनि चेक गर्नुपर्ने हुन्छ। अझै हाई स्पिडमा जाँदैछ, अझै हाई स्पिडमा जाँदैछ मेसिन, हेर्नुहोस् जाँदैछ, अझै जाँदैछ। ए ए ए ए ल ल हेर, ल हेर, कहाँ अड्किन्छ हौ, भर्खरै घुमिराखेको थियो।
यो चाहिँ टाइम पनि सकिन आँट्यो क्या, एक मिनट हो।
एक मिनटमा गयो होइन, लास्टमा गएर यो के गर्दैछ हौ, यो धाई बस्न आँट्यो कि
ए उता उता कहाँ के उता माथि उता उता माथि।
अरे।
हो इधर उधर गर्छ त नि। त्यहाँनिर नि अहिले हामीले पुस प्ले गरेको छौँ हेर्नु, तर यो फेरि पनि घुम्न खोज्दाखेरि यो के गर्दैछ घुमाइदिनु भनेर आम्मामा पुरै यो त अनि पुरै डिस्टर्ब पो भइरहेछ त हो।
त्यो मोटर नै खराबी अब।
अब म एकचोटि अरे बेल्ट खोलेर चेक गर्छु, फेरि त्यही थिचेर फेरि त्यही थिच्नु त, प्ले थिचेर पुसै थिच्नु त। कहाँ अफै गर्नुभयो क्या?
होइन।
ल देख्नुभयो नि यस्तो छ क्या, यसको यो सप्लाईमै डिस्टर्बिङ भइरहेछ।
लडिन्छ है भित्र जब। आएको आएको। लड्छ क्या उता उता।
यसको यो बल ब्यारिङहरू सब ठिक छ, यो यस्तो स्मुथ छ, कुनै साउन्ड छैन, केही छैन। र यो स्पिनमा लाउँदाखेरि त्यो स्पिड घुम्नेमा चाहिँ फेरि मजाले घुम्छ एकचोटि रेस लिइसकेपछि चाहिँ, तर यो स्टार्ट हुने र उ हुने बेलामा चाहिँ खचक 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 गर्छ। तर पनि एकचोटि म क्यापेसिटर फेरेर चाहिँ हेर्छु है यसमा। तर मलाई जहाँसम्म डाउट चाहिँ पिसिबी बोर्डबाट जुन आउने सप्लाई चेन्ज हुँदै आउने सप्लाई डिस्टर्ब भएर सर्ट हुँदैछ क्या, चेन्ज हुने बेलामा सर्टिङ हुँदैछ, मैले देखेको चाहिँ त्यस्तो छ होइन। तर म अब एकचोटि मजाले हेर्छु। फेरि पनि हामीले बेल्ट खोलेर एकचोटि स्पिन मोडमा लगाएर सकेका छौँ। अब हेरौँ यसले लिने रेस, यसले गर्ने, यसले स्टार्ट हुँदाखेरि कस्तो देखाउँछ, के गर्छ हेरौँ।
र यहाँ देखिहाल्नुभयो साथीहरू, तपाईँहरूले यो मेसिनको बेल्ट खोलेर खालीमा चलाउँदाखेरि पनि सेम त्यही समस्या, घटाइ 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 गर्ने होइन, चल्न नसक्ने, एकदम हाई स्पिड लिएर एकहोरो चल्नु पर्दाखेरि चाहिँ चल्ने, तर घरिघरि घचाकघुचुक उल्टो सुल्टो चल्नु पर्दाखेरि चाहिँ चल्न नसक्ने, यो खालको समस्या यसमा देखिएको छ। र यो समस्या समाधान गर्नलाई मैले साथीलाई पठाएको थिएँ र साथीले संवादको बस र साथीले चाहिँ अब भिडियो खिच्नलाई अब बिर्सिनु भएछ। त्यस कारण यसको समस्याको समाधान भनेर हामीले पिसिबी फेरेर गरेका छौँ। यसको पिसिबी फेरिदिएपछि राम्रोसँगले चलेको छ र साथीले चलाएर आइसक्नु भएको छ। साथीहरू, तपाईँहरूले पनि यस्तो खालको समस्या आयो भने पिसिबी फेर्नुपर्ने रहेछ भनेर अलिअलि सम्झिनु होला। तर 100% विश्वास चाहिँ कसैको उसमा पनि गर्ने चाहिँ होइन, तर चेक जाँच चाहिँ आफूले पनि राम्रोसँग गर्नु होला। र मैले चाहिँ जे होस् पिसिबी चेन्ज गरेर यो समस्या समाधान गरेको छु है।